पोखरा र भैरहवा विमानस्थल निर्माण अनियमिततामा हाई प्रोफाइल जोडिएपछि संसदीय समिति हच्कँदै। गोर्खा मिडियामा रहँदाको जिम्मेवारी आफूले लिने रासोपा सभापति लामिछानेको स्पष्टोक्ति। सरकारप्रति विपक्षी रणनीति एक बनाउने तयारीमा प्रतिपक्षी दलहरू। ओली नेतृत्वको सरकारले पनि अपेक्षा अनुसारको गति लिन नसकेको कंग्रेस नेता कोइरालाको आरोप। र ऐतिहासिक पदक जितेकी गुरुङलाई विमानस्थलमा भव्य स्वागत। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 9 गते बुधबार, आश्विन कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 25 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। पोखरा र भैरहवा विमानस्थल निर्माणका बेला भएको आर्थिक अनियमिततामा ठूला माछा फस्ने देखिएपछि संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको छानबिन उपसमिति प्रतिवेदन तयार पार्न हच्किएको छ। प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिले पोखरा र भैरहवा विमानस्थलमा भएको अनियमितताबारे अध्ययन, अनुगमन र छानबिन गरी राय सहितको प्रतिवेदन पेश गर्न दुईवटा छुट्टा छुट्टै उपसमिति निर्माण गरेको थियो। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमनका लागि एमाले सचिव एवं सांसद योगेश भट्टराईको नेतृत्वमा 8 सदस्य उपसमिति गठन गरिएको थियो। सांसदहरू अमरेश कुमार सिंह, मनिष झा, अच्युत प्रसाद मैनाली, विक्रम पाण्डे, श्यामकुमार घिमिरे, मन्जु खाँड र सराज अहमद फारूकी यसका सदस्य रहेका थिए। यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छानबिन गर्न राप्रपा अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनको नेतृत्वमा उपसमिति गठन गरिएको थियो, जसको सदस्यहरूमा अर्जुन नरसिंह केसी, गोकुल प्रसाद बाँसकोटा, जनार्दन शर्मा, प्रेम बहादुर आले, तारा लामा, तेजुलाल चौधरी, दीपक गिरी, देवप्रसाद तिमिल्सिना, रामकृष्ण यादव, रुक्मणी राणा र लेखनाथ दाहाल रहेका थिए। स्थलगत अनुगमन र केही कागजातहरूको अध्ययन गरेपछि विमानस्थल निर्माणका क्रममा भएका निर्णयहरूमा हालका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि अख्तियार प्रमुख प्रेम राईसम्मको संलग्नता देखिएपछि उपसमितिहरू प्रतिवेदन लेखन गर्न हच्किएका छन्। विमानस्थल निर्माणका लागि भएका निर्णयका क्रममा आर्थिक चलखेल भएको देखिएको र उनीहरूको नाम जोडिएर आएकाले प्रतिवेदन तयार गर्ने कि नगर्ने भन्नेमा उपसमितिहरू अन्यलमा परेको सदस्यहरूले जनाएका छन्। गत असारमा गठित उपसमितिहरूलाई एक महिनाभित्रै प्रतिवेदन तयार पार्न भनिएको थियो, तर 2 महिना बित्दा पनि दुवै उपसमितिले प्रतिवेदन नबुझाएको लेखा समिति सभापति ऋषिकेश पोखरेलले बताएका छन्। पोखरा विमानस्थलबारे उपसमितिले प्रतिवेदन तयार पारे पनि सार्वजनिक गर्न गाह्रो हुने एक सदस्यले जनाएका छन्। यो विमानस्थल निर्माणमा अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको छ। 2 अर्बभन्दा बढीको भ्रष्टाचार भएको आशंकामा आयोगले पनि अनुसन्धान गरिरहेको आयोगका एक अधिकारीले जनाएका छन्। भैरहवा विमानस्थल पूर्ण क्षमतामा किन सञ्चालनमा आएन भनेर उपसमितिले प्रतिवेदनको मस्यौदा तयार पार्दैछ। प्रारम्भिक प्रतिवेदनमा विमानस्थल निर्माणपछि थप जग्गा खरिद प्रक्रियामा भने प्रश्न उठेको छ। सहकारी ठगीमा संलग्नहरूले मुद्दा दायर हुनु अघि तिर्नुपर्ने सावा ब्याज भुक्तानी गरेमा मुद्दा नचल्ने भएको छ। महान्यायाधिवक्ता कार्यालयले यसअघि चेक अनादर र केही ब्याङ्किङ कसुरमा अभ्यास भइरहेको मिलापत्रको अवधारणालाई सहकारी ऐन अन्तर्गतको कसुरमा पनि कार्यान्वयन गर्ने निर्णय गरेको हो। महान्यायाधिवक्ता रमेश बडालले नेपाल सरकारवादी हुने र फौजदारी मुद्दामा मिलापत्र गर्ने आदेश गर्दा अपनाउनु पर्ने मापदण्ड 2080 अनुसार सहकारीको हकमा पनि मिलापत्रको व्यवस्था कार्यान्वयन गर्न निर्देशन भएको हो। यो व्यवस्था जुनसुकै सहकारी ठगीको घटनामा पनि लागू हुनेछ। जिल्ला प्रहरी कार्यालय कास्कीले सूर्यदर्शन सहकारी ठगीको आरोपमा अनुसन्धान गरिरहेको छ। महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णय अनुसार सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा प्रवाह भएको रकम आरोपितले पीडितहरूलाई बुझाएमा मुद्दा नचल्ने निर्णय हुन सक्छ, तर सहकारी ठगीको आरोप लागेकाहरूले पीडितले रकम पाउने सुनिश्चितता भने गर्नुपर्दछ। सामूहिक दायित्व भएको विषयमा भने प्रत्यक्षको हिस्सा कति पर्छ भन्ने स्पष्ट नभएकाले रकम भुक्तान गर्न भने समस्या हुने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गोर्खा मिडियामा आफू रहँदा आएको रकमको जिम्मेवारी लिने बताएका छन्, तर सहकारीको रकम अपचलनमा भने आफ्नो कुनै संलग्नता नभएको उनको दावी छ। मंगलबार साँझ फेसबुक लाइभ गर्दै लामिछानेले सहकारी बचत रकम छानबिन गर्न गठित संसदीय समितिको प्रतिवेदन अनुसार कारबाही भोग्न तयार रहेको बताएका हुन्। सहकारीको बचत रकम ठगीको विषयमा आफू पहिले नै संसदीय समिति गठन गर्ने पक्षमा रहेको लामिछानेले बताए, तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूले समिति गठन गर्न आवश्यक नरहेको बताउँदा ढिलाइ भएको उनको दावी छ। यद्यपि संसदीय समितिको प्रतिवेदन आफूले भने जस्तै आएको रविको दावी छ। गोर्खा मिडिया नेटवर्कका सञ्चालक एवं प्रबन्ध निर्देशक रहँदाको अवधिमा भएको सहकारी बचत रकम अपचलनको जिम्मेवारी लिन तयार भएको लामिछानेले पहिलो पटक बताएका हुन्। यसअघि गत 31 भदौमा प्रतिनिधि सभामा छानबिन समितिको प्रतिवेदन पेश हुँदा र 4 असोजमा प्रतिवेदनको पूर्ण पाठ सार्वजनिक गरिँदा भने लामिछानेले आफूले क्लिन चिट पाएको प्रतिक्रिया दिएका थिए। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन सरकार विरुद्ध मोर्चाबन्दी बनाउने विषयमा विपक्षी दलहरू आन्तरिक गृह कार्यमा लागेका छन्। असार 17 गते संविधान संशोधनसहित 7 बुँदे सहमति गरेको सत्ता गठबन्धन विपक्षीलाई पेलेर जाने योजनाका साथ अगाडि बढेको भन्दै उनीहरूले मोर्चाबन्दीको प्रयास सुरु गरेका हुन्। सरकारको प्रारम्भिक रुझान भ्रष्टाचार विरुद्धको अभियानलाई निस्तेज पार्ने, संविधान संशोधन मार्फत प्रतिगमन लाद्ने खालको निष्कर्ष प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीको रहेको छ। पार्टी निर्माण र पछिल्लो राजनीतिक अवस्थाबारे आन्तरिक बैठकमा गम्भीर छलफल गरेको माओवादी केपी शर्मा ओली सरकारको 100 दिनको काम हेरेर प्रतिरोधको कार्यक्रम ल्याउने तयारीमा छ। कार्तिकको पहिलो हप्ता वर्तमान सरकार गठन भएको 100 दिन पुग्दैछ। ओली सरकार सुशासन कायम गर्ने भन्दा पनि अघिल्लो सरकारले ल्याएको भ्रष्टाचार विरुद्धको अभियानलाई बिथोल्न उद्यत रहेको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले आरोप लगाएका छन्। माओवादीले दशैं लगत्तै केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेको छ। सोही बैठकले विचार मिल्ने दलहरूसँग एकता र बृहत वामपन्थी ध्रुवीकरण सहित सरकार विरुद्ध सदन र सडकबाट सशक्त प्रतिरोधको कार्यक्रम ल्याउने योजना सापकोटाले सुनाए। ओली सरकारबारे एकीकृत समाजवादी भने पर्ख र हेरको रणनीतिमा देखिन्छ। अहिलेसम्मका ठूला ठूला काण्डमा बुढा नीलकण्ठ र बालकोट मिसिएकाले त्यसलाई जोगाउन कंग्रेस र एमाले प्रयत्नशील रहेको उपाध्यक्ष एवं प्रवक्ता जगन्नाथ खतिवड़ाको आरोप छ। सहकारी बचत रकम अपचलन गरेको आरोपमा आफ्नै सभापतिमाथि सरकारले कारवाही प्रक्रिया अगाडि बढाउने देखिएपछि संसदमा चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने त्रसित देखिएको छ। सरकार विरुद्ध संसदमा माओवादी लगायत अन्य विपक्षी दलहरूसँग सहकार्य हुन सक्ने रासोपाका नेताहरूले संकेत दिएका छन्। यता माओवादी शान्ति प्रक्रियामा आएपछि 18 वर्षसम्म प्रचण्डलाई साथ दिएको उपेन्द्र नेतृत्वको जनता समाजवादी पार्टी जसपाले भने सरकार विरुद्ध तत्काल मोर्चाबन्दी नहुने स्पष्ट पारेको छ। भ्रष्टाचार लगायतका व्यथिति विरुद्ध जसपा नेपालसहित ठूला दल कंग्रेस, एमाले, माओवादीकै उच्च नेता सहभागी भए पनि कारवाही हुनुपर्ने अडानमा जसपा नेपाल रहेको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुक संघीयतामा गएसँगै यहाँको स्वास्थ्य र शिक्षा क्षेत्र पनि संघीयतामा गएको बताएका छन्। मंगलबार पर्साको पटेर्वा सुगौली गाउँपालिकाको नवनिर्मित आधारभूत अस्पताल भवनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। सरकार स्वास्थ्य र शिक्षा जस्तो आधारभूत सेवा प्रवाह गर्नका लागि पनि तयार रहँदै आएको बताउँदै देउवाले हालको सबैभन्दा ठूलो आवश्यकता स्वास्थ्य र शिक्षा भएकाले सो सेवा प्रभावकारी ढङ्गले प्रवाह गर्न सरकारवालालाई अनुरोध पनि गरे। उनले पटेर्वा सुगौली गाउँपालिकामा स्थापित अस्पताल भवन र यसका सेवा सुविधा स्तरीय भएको बताउँदै अस्पतालले छिमेकी पालिकाका बिरामीलाई पनि सेवा दिने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिए। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईले आफ्नो नाम फिर्ता लिएका छन्। संसदीय सुनवाई समितिले उनको स्नातक तह उत्तीर्णको प्रमाणपत्र माग गरेको थियो, तर उनले उक्त प्रमाणपत्र दिनुको सट्टा उनले राजदूतबाट नाम फिर्ता लिएका हुन्। सुनवाई समितिले 16 जना प्रस्तावित राजदूतको नाम अनुमोदन गर्दा भट्टराईसँग भने स्नातक तह उत्तीर्ण भएको प्रमाणपत्र माग्ने निर्णय गरेको थियो, तर भट्टराईले आफूलाई 11 असोजसम्मको समय दिन समितिसँग माग गरेका थिए। सभापति ईश्वरी देवी न्यौपानेले थप समय दिन नसक्ने भन्दै आफैले नाम फिर्ता लिने वा समितिले अस्वीकार गर्ने दुईवटा विकल्प मात्र रहेको जानकारी दिएकी थिइन्। त्यसपछि भट्टराईले मंगलबार समितिमा आफूले नाम फिर्ता लिएको पत्र दर्ता गराएर गएको उनले बताइन्। 14 साउनमा बसेको मन्त्री परिषदको बैठकले विभिन्न 18 देशमा राजदूत नियुक्ति सिफारिस गरेको थियो, जसमध्ये अस्ट्रेलियाका लागि सिफारिस कान्ता रिजालको नाम सरकारले सुनवाई समितिमा नै पठाएन। 17 जनाको संसदीय सुनवाईपछि समितिले 16 जनाको नाम भने अनुमोदन गरिसकेको छ। साइबर अपराध सम्बन्धी कसुरमा नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले छोड्न अस्वीकार गरेको छ। रासोपा केन्द्रीय सदस्य टीका ज्वाला सङ्ग्रौलाले दिएको उजुरीका आधारमा प्रसाई भक्तपुरस्थित घरबाट साइबर आइतबार पक्राउ परेका थिए। उक्त पक्राउ विरुद्ध प्रसाईका छोरा निराजन प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन हालेका थिए। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले प्रसाईलाई छाड्ने आदेश दिन भने अस्वीकार गरेको छ। प्रसाईका सम्बन्धमा के कसो भएको हो भनी सर्वोच्चले कारण देखाउ आदेश पनि जारी गरेको छ। यसैबीच मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले प्रहरी हिरासतमै अनसन थालेका छन्। उनले सिंहदरबारस्थित प्रहरी वृत्तको हिरासतमै अनसन थालेका हुन्। आफू क्यान्सरको बिरामी भएको तर प्रहरीले अस्पतालमा नराखी जबरजस्ती हिरासतमा राखेकाले प्रसाईले हिरासतमै अनसन सुरु गरेको उनका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जानकारी दिएका छन्। उनले प्रसाई गम्भीर खालको बिरामी भएकाले स्वास्थ्यमा तलमाथि हुने अवस्था रहे पनि प्रहरी गम्भीर नबनेको आरोप लगाएका छन्। यसैबीच साइबर अपराध आरोपमा अनुसन्धानका लागि पक्राउ परेका दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। मंगलबार दिउँसो एक समूहले राष्ट्रिय झण्डासहित माइतीघरको सडकमा भेला भएर प्रदर्शन गरेका हुन्। उनीहरूले प्रसाईलाई रिहा गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी एक नेत्रीले दिएको उजुरीको आधारमा नेपाल प्रहरीको साइबर ब्युरोले प्रसाईलाई आइतबार उनको निवास भक्तपुरबाट पक्राउ गरेको थियो। उनलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति समेत दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले माओवादी अध्यक्ष प्रचण्डलाई भेटेका छन्। प्रचण्ड निवास पुगेर मिश्रले प्रचण्डलाई भेट गरेका हुन्। भेटका क्रममा देश विस्फोटनको अवस्थामा रहेको जानकारी गराएको मिश्रले बताएका छन् र त्यसलाई रोक्न राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने भनाई आफूले राखेको मिश्रले बताए। प्रचण्डले पनि अब यही स्थितिको निरन्तरताबाट देश चल्दैन भन्ने निष्कर्षमा पुगेको बताएको मिश्रले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। मिश्रका अनुसार अब यही अवस्थामा देश नचल्ने बताउँदै प्रचण्डले निरन्तरतामा क्रमभङ्गता अत्यावश्यक भइसकेको बताएका थिए। प्रचण्डले पञ्चायतकालमा धेरै राम्रो काम भएको महसुस भएको र राजा महेन्द्रलाई भिजनरी राजा रहेछन् भन्ने थाहा पाएको बताएको मिश्रको दावी छ। प्रचण्डले देशमा विदेशीको चरम हस्तक्षेप भएको समेत स्वीकार गरेको मिश्रले बताएका छन्। यसैबीच नेपाल समाजवादी पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र बीचको संवादबारे भने टिप्पणी गरेका छन्। मंगलबार साँझ सामाजिक सञ्जाल मार्फत डाक्टर भट्टराईले आफ्ना पूर्व सहकर्मी प्रचण्डले राजतन्त्रप्रति नरम अभिव्यक्ति दिएको रविन्द्र मिश्रको दावीलाई लिएर प्रतिक्रिया दिएका हुन्। नागरिक उन्मुक्ति पार्टी नाउपाको आन्तरिक विवाद मिलेको छ। यससँगै महाधिवेशनबाट निर्वाचित र पुरानो केन्द्रीय समितिको संयुक्त बैठक असोज 18 र 19 गते बोलाइएको छ। संस्थापक अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी र महाधिवेशनबाट निर्वाचित अध्यक्ष रेशमलाल चौधरी बीच विवाद चर्किएपछि लामो समयदेखि बैठक नै बस्न सकेको थिएन। रेशम र रञ्जिता श्रीमान श्रीमती हुन्। नेताहरूका अनुसार सोमबार 7 असोजमा दुवैजनाबीच सहमति भएको हो। नेताहरूका अनुसार निर्वाचन आयोगले रेशमलाई अध्यक्ष चुन्ने महाधिवेशनको निर्णयलाई वैधता नदिएकाले कानुनी रूपमा नाउपाको अध्यक्षमा रञ्जिता नै रहनेछिन्। अध्यक्षका रूपमा उनले नै हस्ताक्षर गर्नेछिन्, तर पार्टी गतिविधिमा भने रेशम अध्यक्ष रहनेछन्, रञ्जिता पनि साथमा हुनेछिन्। आन्तरिक विवादले पार्टीमा थोरै सुस्तता आएको भए तापनि नयाँ सहमतिसँगै ऊर्जा फर्किएको नेताहरूको दावी छ। दशैंका लागि आगामी असोज 12 गतेबाट गाडीको अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय भएको छ। मंगलबार यातायात व्यवस्था विभागमा सरोकारवाला निकायहरूको उपस्थितिमा भएको छलफल पश्चात अग्रिम बुकिङ खुला गर्ने निर्णय भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जनाएका छन्। बुकिङ खुला गरिएसँगै यात्रुको चाप हुने क्षेत्रमा यात्रु सहायता कक्षहरू स्थापना गरिनेछ, जहाँ नेपाल प्रहरी यातायातका कर्मचारीले काउन्टरमा अग्रिम बुकिङका लागि पुगेका यात्रुहरूलाई सहजीकरण गर्ने र उनीहरूको गुनासो सुन्नेछन्। गत वर्ष भने घटस्थापनाको 6 दिन अघि मात्र गाडीको अग्रिम टिकट बुकिङ खुलाइएको थियो। यो पटक अग्रिम बुकिङ खोल्ने बारे कुनै निर्णय नहुँदा दशैंका लागि घर जाने यात्रुहरू भने अन्यलमा परेका थिए। दशैंका बेला करिब 20 लाख काठमाडौँबाट बाहिरिनेछन्। केही दिन अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले घटस्थापना अघि नै देशभरका सडक मर्मतबारे गरेर सहज बनाउन सडक विभागलाई निर्देशन दिएका छन्। सडक विभागका अनुसार अहिले सडक मर्मतको काम भइरहेको छ। मनसुन सक्रिय भइरहेकाले भने मर्मतमा केही समस्या आएको विभागले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठित कंग्रेस सहितको सरकारले अपेक्षा अनुसारको गति लिन नसकेको सांसद तथा कंग्रेस केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले बताएका छन्। सरकार गठनका लागि गरिएको 7 बुँदे सहमति अनुसार सरकार अगाडि नबढेको र कंग्रेस एमाले सरकार चलाउँदा निरङ्कुशता आउने हो कि भन्ने कुरा खतरनाक रहेको पनि कोइरालाको भनाइ छ। डाक्टर कोइरालाले सरकार गठनको 100 दिन पनि नकार्दै गति लिन नसकेको टिप्पणी गरेका हुन्। हुने बिरुवाको चिल्लो पात भने झैँ सरकार गठनदेखि अहिलेसम्मका घटनाक्रम हेर्दा राम्रो लक्षण नरहेको कोइरालाको भनाइ छ। एमाले र कंग्रेसको गठबन्धन निर्माण गर्नमा आफूले भूमिका निर्वाह गरे पनि त्यसपछिका प्रक्रियामा आफू संलग्न नरहेको कोइरालाको स्पष्टोक्ति छ। संविधान संशोधन लगायतका विषयमा भने गठबन्धन निर्माण गरेको तर सो सहमति अनुसार अगाडि बढ्न नसकेको उनको भनाइ छ। दुई दल मिल्दा निरङ्कुशताको कुरा गम्भीर रहेको उनको बुझाइ छ।
महान्यायाधिवक्ता कार्यालयले बालविवाह गरेकै आधारमा बलात्कारको मुद्दा नचलाउन सरकारी वकिलका कार्यालयहरूलाई परिपत्र गरेको छ। प्रेममा परेर वा बाबुआमाको मन्जुरी बिना विवाह गरेका नाबालकहरूलाई अभिभावकले बलात्कार, अपहरण तथा शरीरबन्धक लगायतका एकीकृत कसुरमा मुद्दा चलाउने गरेको भेटिएपछि महान्यायाधिवक्ता कार्यालयले बलात्कार भएकै घटना बाहेक बालविवाहको कसुर आकर्षित हुने अवस्थामा अरू मुद्दा नजोड्न निर्देशन दिएको हो। अरू अपराध गर्ने उद्देश्य नराखेको तर बालविवाह गरेकै कारण अरू कसुर आकर्षित हुने देखिएमा अधिक अपराधीकरण नहुने व्यवस्था गर्नु भनी निर्देशन दिएको महान्यायाधिवक्ता रमेश बडालले बताएका छन्। तिब्बतीलाई नेपाली नागरिकता दिलाएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। धादिङको नेत्रावती डबजोङ गाउँपालिका 1 का 31 वर्षीय मदनबहादुर तामाङ, खनियावास गाउँपालिका 5 का 56 वर्षीय रामेश्वर रिजाल, तिब्बत घर भई काठमाडौँ महानगरपालिका 6 महाङ्काल बस्ने 53 वर्षीय छिरिङ ढुन्डुप र सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 4 का 46 वर्षीय छिरिङ वाङदिन शेर्पालाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। बौद्धको तिनचुलीस्थित एक घरमा 4 असोजमा छापा मारेर जुवा खेल्दै गरेको अवस्थामा प्रहरीले 7 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये 4 तिब्बती, 2 नेपाली र 1 भारतीय नागरिक थिए। उनीहरूमध्ये सोनाम नाम गरेका तिब्बती नागरिकको साथबाट जिल्ला प्रशासन कार्यालय धादिङबाट जारी भएको नागरिकता फेला परेको प्रहरीको भनाइ छ। उनले 4 लाख रुपियाँ तिरेर नागरिकता लिएको बताएको अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। बरामद नागरिकता सक्कल रहेको पाइएपछि नागरिकता बनाउन भूमिका खेलेको आरोपमा अरू 4 जनालाई पक्राउ गरेर सोनामसहित 5 जनालाई जिल्ला प्रहरी कार्यालय धादिङ पठाइएको उनले बताएका छन्। पक्राउ परेका मध्ये रिजाल लेखापढी व्यवसायी हुन्। 103वटा च्याङ्रा चोरी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपन्देहीको शुद्धोधन गाउँपालिका 4 घर भई पोखराको मासबार बस्दै आएका 50 वर्षीय मोहम्मद फकिर रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका 4बाट सोमबार पक्राउ गरेको हो। 1 असोजको दिउँसो 4 बजीतिर मुस्ताङको बारागाउँ मुक्ति क्षेत्र गाउँपालिका 3 का ताक्ला गुरुङको 103वटा च्याङ्रा खरिद गर्ने भनी पोखरा ल्याएर चोरी गरेको आरोप उनीमाथि छ। फकिरसहित 3 जना मिलेर 42 लाखमा च्याङ्रा खरिद गर्ने पक्का गरी रकम पोखरा गएपछि दिने भनी च्याङ्रा धनी ताकमाला समेत पोखरा ल्याइएको थियो। पोखराको ड्यामसाइड स्थित होटलमा सुतेको अवस्थामा च्याङ्रा सहितको गाडी लिएर फकिर फरार भएका थिए। फकिरले ती च्याङ्राहरू 2 असोजमा पोखराको घट्टेखोलामा लगी बिक्री गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका फकिर विरुद्ध आपराधिक लाभ सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतबाट 6 दिनका लागि म्याद लिएर अनुसन्धान अघि बढाइएको कास्कीका डीएसपी बसन्त कुमार शर्माले जनाएका छन्। सिनियर कराते च्याम्पियनसिपमा रजत पदक विजेता एरिका गुरुङ स्वदेश फर्केकी छन्। चीनको हान्जाउमा आयोजित 20औं एसिया सिनियर कराते च्याम्पियनसिपमा रजत पदक विजेता उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल कराते महासङ्घका अध्यक्ष युवराज लामा लगायत खेल पदाधिकारीले स्वागत गरे। एसियन कराते फेडरेसनले आयोजना गर्ने एसियन च्याम्पियनसिपमा नेपालका कुनै पनि खेलाडीले अहिलेसम्म पदक जित्न सकेका थिएनन्। नेपाल पुलिस क्लबबाट कराते खेल्न सुरु गरेकी एरिका पहिलोपटक 19औं एसियाडमा छनौट भएकी थिइन्। उक्त प्रतियोगितामा पनि उनले रजत पदक हात पारेकी थिइन्। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।